खै
यहाँ नचुत्ताइकन ए
ए ल, आलु फल्न थालिहाल्यो त नि।
यत्रो भएको रहेछ दाना, अशोकको भन्दा त ठुलै फलेछ।
यो पटक त राम्रै फलेछ नि। यस्तो तरिकाले फलेको छ, राम्रै फलेको छ यो पटक।
होइन, पहिलाको भन्दा खानु त एकचोटि।
बोट अनुसार चाहिँ यति होइन हौ। यो त नयाँ प्रविधि देखिँदैछ। यो क्याप पनि फेरि छड्के क्याप लाएर चाहिँ होइन, फिल्टर जस्तो पनि छ। के हो यो त? के गर्नुभएको
मुलामा लाई लागेछ,
हो?
अनि लाईको दबाई लगाएको सोल्टी।
सोल्टिनीज्यूले चाहिँ यहाँनिर लाईको दबाई लगाएको रहे। अनि के हुन्छ अहिले यो दबाई लगाएपछि चाहिँ?
लाईहरू मर्छ।
ल, लाईको दबाई लाउँदै हुनुहुन्छ उहाँले। अरू के लाई, अरू के के को हुन्छ? यो हुस्सु पनि लाग्छ नै यो?
हुस्सुको दबाई त अस्ति लगाइसकेको, 3-4 चोटि भयो।
होइन, हुस्सु चाहिँ कस्तो समयमा लाइन्छ, लाई चाहिँ कस्तो समयमा लाइन्छ?
अब लाई लागेको बेला लाईको दबाई लगाइन्छ। यो हुस्सुको दबाई त पहिल्यैदेखि लाउनु पर्यो।
होइन, लाई लाग्दा चाहिँ कस्तो हुन्छ अनि?
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ रायो यता यहाँ।
यस्तो हुँदो रहेछ नि त, यो पहेँलो हुँदो रहेछ होइन, बोट पहिला हरियो भयो होइन।
यो त लाई लागेको नै।
यो चाहिँ के हो
यहाँ चाहिँ लाई लागेको यहाँ यहाँ।
खोइ? ए, त्यो हुस्सु लागेको चाहिँ पहेँलो हुँदो रहेछ होइन। लाई लागेको चाहिँ यहाँनिर तपाईँको पुरै यस्तो खालको दाना दाना जस्तो हुँदो रहेछ। मलाई पनि त्यति थाहा थिएन।
किरा
किरा पर्दो रहेछ। यो किराले चाहिँ भएको उसमा चाहिँ
नाति पाउने बेला भइसक्यो, अझै लाई लागेको थाहा पाउँदैन अरे जिन्दगी।
लाई भन्दो रहेछ। हुस्सु लागेकोमा चाहिँ अलिक पहेँलो हुँदो रहेछ है।
नाति पाउने बेला भइसक्यो, थाहा हुँदैन अरे लाई कस्तो हुन्छ भनेर।
सबै कुरो अब गरिल्याएको काममा पो थाहा हुन्छ त न।
खत्तम।
पहिला बोट बिरुवा चाहिँ अब यति मजाले आएको थियो, हरियो भएर सुरुमा हुस्सुको दबाई पनि लगाएको हो। हुस्सु लगाएर पनि कति ठाउँमा नभेटाएर चाहिँ यस्तो भएर छ। र यो हुस्सु लगाएको दबाईहरू चाहिँ लगाइरहनु पर्ने रहेछ। त्यसै गरी हाम्रो प्यारी छोरी पूजन अन्सङ लिम्बूज्यू हप्ता दिनको छुट्टीमा आउनुभएको र मम्मी दिदीलाई चाहिँ काम सघाउनु लागि चाहिँ आउनुभएको। ज्ञानी हुनुहुन्छ है, पढाइको साथसाथमा घराइसी व्यवहार, घरको कामहरूमा पनि यसरी चाहिँ अब सपोर्ट गर्नुहुन्छ। हाम्रो प्यारी छोरीलाई धेरै धेरै धन्यवाद यसरी मम्मी दिदीलाई सपोर्ट गरेकोमा। सदाबहार चाहिँ यसरी सपोर्ट गर्नु होला।
एक्सट्रिम।
ऊ खानेकुरा चाहिँ मागिहाल्छ, उसको फेभरेट अरे आइसक्रिम माग्दैछ। ल है, पहिला चाहिँ हरियो भएर आएको थियो आलुहरू। अब त्यही त बोट त राम्रै थियो।
बुढो भए त मान्छे, बुढोमा भएपछि मान्छेको कपाल पनि फुल्छ नि। अनि ए बुढो भएपछि त मान्छेको कपाल पनि त फुल्छ नि।
के हुन्छ अरे?
अनि अब बुढो भयो आलु अन्त पहेँलो त भइहाल्यो नि।
अनि आलु पनि बुढो हुन्छ र?
अनि के आउँदैन अनि?
ल अनि लु केही कुरा राखौँ न, कस्तो छ त अनि यो आलु रोपाइ यो सालको फलाइ कस्तो छ? बोट आइहेर्दा त राम्रै छ, फलाइ जस्तो छ?
खै दाना त फलेको होला हौ मुनि। कुन चाहिँको ठुलो दाना अलिक फलेको
अलिक कट्याउने बेला भएको छैन
सघाउनु त केही होइन।
देखाउ।
होइन नि, हामी पनि गरेकै हो नि त पहिला। अब त पालो पायो नि त हामीले।
अब यो ठुलो गोरुको हेरौँ न, कत्रो दाना फलेको रहेछ। ए यहाँ हेर्नु है दाना,
खोइ
यहाँ नचुत्ताइकन। ए
ए ल, आलु फल्न थालिहाल्यो त नि।
यत्रो भएको रहेछ दाना, अशोकको भन्दा त ठुलै फलेछ।
यो पटक त राम्रै फलेछ नि। यस्तो तरिकाले फलेको छ, राम्रै फलेको छ यो पटक।
होइन, पहिलाको भन्दा
बोट अनुसार चाहिँ राम्रै फलेको छ। दाना पनि राम्रै रहेछ।
अस्तिको अनि अस्ति आइसक्रिम भनेर लगाएको थिएँ नि त भिडियोमा।
पहिला हेरी चाहिँ राम्रै फल्या रहेछ।
अँ ठुलै रहेछ, छान्नु त एकचोटि।
यत्तिको फल्यो भने चाहिँ जहाँ गएर पनि चल्छ है। ल, यस्तो तरिकाले आलु मेहनतको फल मिठो हुन्छ भने जस्तै राम्रै फले जस्तो छ। त्यसै गरी यहाँ तोरीहरू पनि मजाले फुलिरहेको अवस्था छ। यो त फुलेर पनि दाना बनिसकेको छ भने उतापट्टिको पछुवा हो, त्यो चाहिँ मजाले फुल्दैछ। ल यस्तो छ है हाम्रो खेती गराइ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारी हो कार्की चोक एरियामा चाहिँ यस्तो प्रकारले चाहिँ खेती गरिन्छ। तपाईँहरूकोतिर कस्तो तरिकाले खेती गर्नुहुन्छ र कस्तो तरिकाको फल लाग्दैछ त्यो बारेमा पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म यो भिडियोलाई, यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।